गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
रेडियो सान्भी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार, रेडियो सान्भी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा स्वागत गर्छु म अशोक संग्रौला। कार्यक्रम सवाल जवाफ यहाँले हरेक दिन साँझ 6:30 बजेदेखि 7 बजेसम्म सुन्दै आइरहनु भएको छ। सवाल जवाफमा हामी एउटा समसामयिक विषयवस्तुमा रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ। आज पनि यस्तै एउटा समसामयिक विषयवस्तुलाई हामीले कार्यक्रम सवाल जवाफको विषयवस्तु बनाएका छौँ। आज अक्टोबर 1 तारिक, आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइएको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मान र अधिकारमा पहुँच पुर्याउने उद्देश्यका साथ संयुक्त राष्ट्रसङ्घको आह्वानमा यो दिवस विश्वभरि मनाइने गरिन्छ। नेपालमा वृद्धहरूको अथवा ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या हेर्ने हो भने 9% लगभग देखिन्छ। 25 लाखभन्दा बढी ज्येष्ठ नागरिकहरू रहेका छन् र ज्येष्ठ नागरिकहरूका लागि संविधानमा, नेपालको संविधान 2072 मा ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुनेछ भनी उल्लेख गरिएको छ र त्यसै अनुसार केही सुविधाहरू सरकारले थप गर्दै लगेको देखिन्छ। यद्यपि संविधानमा उल्लेख भएका मौलिक अधिकारहरू व्यवहारमा कार्यान्वयनमा जाँदाखेरि भने त्यति व्यवहारिक रूपमा त्यो अधिकार ज्येष्ठ नागरिकहरूले अनुभूत गर्न नपाइरहेको भन्ने गुनासो आउँछ। ज्येष्ठ नागरिकको सिप अनुभवलाई चाहिँ हामीले कसरी उपयोग गर्न सकिन्छ र साथसाथमा ज्येष्ठ नागरिकका समस्या के हुन्, आज हामी यही विषयवस्तुमा सवाल जवाफ गर्दैछौँ। किनकि आजै ज्येष्ठ नागरिक मञ्च पर्साले दिवसको अवसरमा ज्येष्ठ नागरिकहरूलाई सम्मान पनि गरेको छ, कार्यक्रम पनि मनाएको छ। आजको यो दिवसको महत्त्व के हो, औचित्य के हो, यी लगायतका विषयवस्तुहरू सवाल जवाफको विषयवस्तुहरू हुन्। म ढिलो नगरिकन आजका अतिथिलाई स्वागत गर्न चाहन्छु। उहाँ टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जगदीश सर, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। जगदीश सर,
हजुर,
यहाँलाई कार्यक्रम सवाल जवाफमा धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
आज ज्येष्ठ नागरिक दिवस, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, तपाईँहरूले पनि कार्यक्रम गर्नुभयो। आज यो कार्यक्रम तपाईँहरूले गरिरहँदा, यो दिवस मनाइरहँदा आजको दिनको महत्त्व र यसको औचित्यबारे सबैभन्दा पहिला बताइदिनुहोस् न।
औचित्य भनेको त अहिले विश्वभरि नै ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दैछ। एउटा विश्व स्वास्थ्य सङ्गठनको चाहिँ प्रक्षेपण के छ भनेदेखि सन् 2050सम्ममा बालबालिकाहरूभन्दा बढी वृद्धहरूको जनसङ्ख्या पुग्छ भन्ने छ। यो चाहिँ एउटा ठुलो भयावह स्थिति हुन्छ। भयावह स्थिति किन हुन्छ भनेदेखि चाहिँ वृद्धहरू भन्ने बित्तिकै इम्युनिटी कमजोर हुन्छ, उनीहरूको विभिन्न किसिमका रोगले गाँजेको हुन्छ, शारीरिक क्रियाकलाप उनीहरूको शिथिल हुँदै गएको हुन्छ। अब आज नै हामीले त्यो भविष्यलाई विचार गरेर हिँडेनौँ, कसरी चाहिँ यो यत्रो ठुलो जनसङ्ख्यालाई चाहिँ हामीले क्रियाशील पार्न सक्ने, उनीहरूको जीवनलाई, जीवनशैलीलाई, किनभनेदेखि उनीहरूको जीवनशैलीले समाजमा पनि असर पर्छ, त्यो उनीहरूले उनीहरूको जीवनशैलीलाई कसरी सकारात्मक बनाउन सकिन्छ भन्ने खोज्ने दिन हो आज। विभिन्न छलफल गरेर, गोष्ठीहरू गरेर, सबै थोक गरेर आज खोज्ने गरिन्छ कि चाहिँ यो स्थिति यस्तो छ, यसलाई कसरी बेटर बनाउने, कसरी राम्रो गर्न सकिन्छ भन्ने दिन भएको हुनाले यो यसको औचित्य यस कारणले हुन्छ र यसै कारणले यो महत्त्वपूर्ण पनि छ।
अब नेपालको सन्दर्भमा, नेपालको परिवेशमा रहेर हामीले कुरा गर्नुपर्दा ज्येष्ठ नागरिकहरूको अवस्था के छ, के छन् चुनौतीहरू, समस्याहरू के छन्?
अब चुनौती भनेको यहाँ सबभन्दा ठुलो चुनौती हो उपचार सम्बन्धी चिकित्सकीय समस्या हो। चिकित्सकीय समस्या के भनेदेखि बुढो मान्छे, ज्येष्ठ नागरिकहरूलाई यो सामान्य फिजिसियनले, सामान्य चिकित्साले काम गर्दैन। उनीहरूको चिकित्सामा चाहिँ मनोचिकित्सा र शारीरिक दुवै किसिमको कुरो चाहिन्छ, जसलाई जेरियाट्रिक उपचार भनिन्छ। अब त्यो जेरियाट्रिक उपचार सरकारले त भनिरहेको छ कि देशभरिको प्रत्येक जिल्लामा कमसेकम एक एकवटा अस्पताल खोल्ने भनेर।
अहिलेको लागि तत्कालको लागि चाहिँ कम्तीमा वार्ड नै खोल्ने भनेर पनि भनिराखेको छ, तर त्यस्तो भइ कहीँ रहेको छैन। राजधानी बाहेक कहीँ पनि यो जेरियाट्रिक अर्थात् वृद्धहरूको समस्या सम्बन्धी कुरा बुझ्ने र उपचार गर्ने अस्पताल छैन, होइन? त्यो हुनाले यसको त्यस किसिमको व्यवस्था हुनु पर्यो। र अर्को कुरो के भनेदेखि चाहिँ वृद्ध हुने बित्तिकै ऊ नाकामिल हुन्छ, अशक्त हुन्छ, उसले केही कामै गर्न सक्दैन भन्ने कुरा होइन। उसँग अनुभवको भण्डार हुन्छ, त्यो अनुभवबाट शिक्षा लिन सकिन्छ। अब सक्रियता भनेको शारीरिक सक्रियता मात्रै होइन, मानसिक सक्रियता पनि हो। र मानसिक रूपले जति धनी ज्येष्ठ नागरिक हुन्छ त्यति चाहिँ अरू कोही हुँदैन। र उसको त्यो अनुभवहरूलाई लिन सक्ने खालको चाहिँ हामीले व्यवस्थापन गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसले धेरै हदसम्म यो कुरामा सहयोग पुर्याउँछ।
यहाँले भनेका जस्तै विभिन्न समस्या र चुनौतीहरूकै उपज अथवा कारक हुनुपर्छ। पछिल्लो दिनहरूमा परिवार तथा समाजबाट नै वृद्ध वृद्धाहरू, ज्येष्ठ नागरिकहरू अपहेलित हुने सोले गर्दाखेरि धेरै वृद्ध वृद्धहरू चाहिँ अहिले वृद्ध आश्रममा बस्न बाध्य भएका छन्। यो एकदमै चिन्ताजनक कुरो हो। यसको पछाडिको कारण चाहिँ तपाईँ के पाउनुहुन्छ, खास कारण?
अब म यो मान्दिनँ कि चाहिँ परिवारमा अपहेलना गरिराखेको छ भन्ने कुरा चाहिँ म मान्दिनँ। हेर्नुहोस्, किनभनेदेखि आजको युगको चुनौती अर्कै किसिमको छ। आज कसैले चाहेर पनि, एउटा परिवारले चाहेर पनि आफ्नो ज्येष्ठ नागरिकलाई चाहिँ त्यो समय र चाहिँ हेरचाह दिन सक्दैन। कारण के भनेदेखि चाहिँ हाम्रो परिवार जुन पहिले हिजो अस्ति माने प्राचीन कालदेखि चल्दै आएको जुन संयुक्त परिवार थियो त्यो अब विच्छिन्न भइसक्यो। संयुक्त परिवारको अब अस्तित्व करिब करिब सिद्धिन लागिसक्यो। कारण के भनेदेखि चाहिँ परिस्थिति, त्यो कुनै चाहनाले खुसीले मात्रै होइन, परिस्थिति नै यस्तो भयो। पहिले कृषि समाज थियो। कृषि समाजमा चाहिँ मान्छेहरूलाई कहीँ बाहिर जानु पर्दैन थियो, घर एका घरमा बसेर सबै काम गर्दथे। तर आज एउटा छोरो भनौँ न फरेस्टर छ, ऊ कहीँ कुनै जङ्गलमा खटिराखेको छ, एउटा छोरो सेक्सन अफिसर छ काठमाडौँ पुगिराखेको छ, अर्को चिकित्सक छ हेटौडा गइराखेको होला। यानि कि आजको समयले, आजको परिस्थितिले परिवारलाई एक हुन दिएको छैन। यसलाई हामी फिर्ता ल्याउन सक्दैनौँ, यसलाई फिर्ता ल्याउने चाहना पनि बेकार हो। अबको आवश्यकता के भनेदेखि चाहिँ नि जुन यो अहिलेको परिवर्तित परिस्थिति छ त्यो परिवर्तित परिस्थितिलाई कसरी अनुकूल पार्ने, यसको विकल्प के खोज्ने भन्ने कुरा मात्रै हो।
यहाँले भने जस्तै अब यो बाध्यतै भए तापनि त अब वृद्ध आश्रममा अथवा परिवारबाट टाढा हुने स्थिति त रह्यो नि ज्येष्ठ नागरिकहरूका लागि, जसले गर्दा एउटा पारिवारिक अपचलन अथवा सामाजिक अपचलन, सामाजिक असर, अनि अर्को कुरो त मुख्य कुरो त यो ज्ञान हस्तान्तरणको कुरोमा त अलिकति बाधा पुगेको त पक्कै होला।
होइन, हामी यो किन सोच्छौँ कि एउटा वृद्ध नागरिकले आफ्नो परिवारलाई मात्रै अनुभव दिन सक्छ, उसले त समाजलाई दिने न हो। हगि जस्तै यहाँको एकजना मान्नुहोस् म वृद्ध छु र म आफ्नो घरमा बस्न पाइरहेको छैन या बालबच्चाहरूसँग बस्न पाइरहेको छैन भनेदेखि चाहिँ मेरो टोल छिमेकमा त बालबच्चाहरू छन्, मेरो टोल छिमेकमा त परिवारहरू छन्, उनीहरूलाई त म सजेस्ट गर्न सक्दछु, एउटा कुरा। अर्को कुरा के भनेदेखि वृद्धाश्रम भन्ने बित्तिकै चाहिँ एउटा नकारात्मक धारणा हामीमाथि छ, हामीमा छ। किन नकारात्मक भनेको किनभनेदेखि अब घर परिवारले बाहिर निकालिदियो, वास्ता गरेन, त्यस्ता मान्छे गरे तिनीहरू दयनीय हुन्। आजको परिस्थितिमा त्यो होइन। आजको परिस्थिति त के छ भनेदेखि मान्छे एउटा परिवार यस्तो छ कि एकदम हर किसिमले सम्पन्न छ, बाउआमालाई असाध्यै माया पनि गरिराखेको छ, तर उसँग समय छैन कि बाउआमासँग समय बिताओस्। बाउआमाले बाहिर गएर काम गर्न सक्दैन, घरमा बस्छ, दिनभरि उसँग कुरा कसले गर्ने? साँझ बिहान त खैर ठिक छ, आफ्नो भजन कीर्तन गर्लान्, पूजापाठ गर्लान्, एक्सर्साइज व्यायाम गर्लान्, तर दिनभरि के गर्ने? उनीहरूको त्यो एकाङ्कीपन कसले हटाइदिने? छोरा दिनभरि आएर बस्न सक्दैन, बुहारी दिनभरि आएर बस्न सक्दैन, किनभनेदेखि अहिले त सबैलाई काम गर्न जानुपर्ने स्थिति छ। त्यस्ता मान्छेहरू वृद्धाश्रम जान सक्छन्। वृद्धाश्रमको मतलब चाहिँ दिनभरि के अरे जिन्दगीभरि त्यहीँ बस्ने पनि होइन। बिहान गयो, त्यहीँ नास्ता खायो, व्यायाम गर्यो, त्यहाँको चाहिँ अरू माहौलमा अरू वृद्धहरूसँग भेटघाट गर्यो, उठबस गर्यो, कुराकानी गर्यो, खेलकुद गर्यो, मनोरञ्जन गर्यो, बेलुका फेरि घर फर्केर आयो। वृद्धाश्रमको एउटा प्रकार त्यो पनि हो। त्यस रूपले पनि हामी लैजान सक्छौँ। या अहिले चाहिँ नेपाल सरकारले एउटा कन्सेप्ट ल्याएको छ, दिवा परामर्श सेवाको। सबभन्दा कठिनाई बुढाबुढीहरूलाई हुने भनेको चाहिँ दिन दिउँसो हो। उनीहरूसँग कुरा गर्ने कोही मान्छे हुँदैन, केही हुँदैन। लोग्ने स्वास्नी छ भनेदेखि त तथा उनीहरू एक आपसमा कुरा गर्लान्, पुराना कुराकै स्मृतिहरू गर्लान्, हाँस्लान्, माया गर्लान्, झगडा गर्लान्, तर एकल छ भनेदेखि त बडा गाह्रो हो। त्यो स्थितिमा चाहिँ हामीले अब वृद्धाश्रमको कन्सेप्ट पनि चेन्ज गर्नु पर्यो, परामर्श केन्द्रहरू खोल्नु पर्यो। वृद्धहरूलाई चाहिएको भनेको चाहिँ हरियाली हो, खुला वातावरण हो। यस कारण चाहिँ सहरहरूले, पालिकाहरूले, स्थानीय सरकारहरूले चाहिँ प्रत्येक ठाउँमा तपाईँको चाहिँ सकभर ठुलो ठुलो पार्क बनाउने, त्यहाँ हरियाली रुख बिरुवाहरू लगाउने, त्यसले त्यहाँ चाहिँ वृद्ध वृद्धाहरू घुम्न जाँदाखेरि उनीहरूको समय व्यतीत हुन्छ, प्रकृतिसँग उनीहरू धेरै रमाउँछन्। र चाहिँ त्यस किसिमको पार्कहरू बनाउँदाखेरि वृद्धहरूलाई त ठुलो काम लाग्छ, युवाहरूलाई, बालबालिकाहरूलाई पनि काम लाग्छ। त्यसले सहरको प्रदूषणलाई पनि धेरै कम गर्छ। र यस किसिमको चाहिने बहुआयामिक कामहरू गर्ने सोच हामीले ल्यायौँ या गर्न खोज्यौँ भनेदेखि चाहिँ धेरै हदसम्म यो समस्या समाधान हुन सक्छ। यो समस्या आजको मात्रै होइन, आज म सक्रिय छु, यसकारण मैले सङ्घ चलाइरहेको छु। सङ्घ चलाउनको लागि सङ्घ चलाएको भन्ने कुरा होइन। यो कुरा के हो भनेदेखि चाहिँ भोलि यसले जुन भयावहता ल्याउँछ त्यो भयावहतालाई हटाउनको लागि आजदेखि नै हामीले आफ्नो विचार परिवर्तन, हामीले आफ्नो माने अनुकूलता कुन किसिमले हामीले ल्याउन सक्छौँ भन्ने किसिमले हिँड्नुपर्छ। त्यस किसिमको सोच विचार हुनुपर्छ, त्यस किसिमको छलफल हुनुपर्छ। त्यो छलफल भोलि 10 ठाउँमा हुँदा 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 अब आज प्रधानमन्त्रीले पनि हाम्रो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको कार्यक्रममा चाहिँ यही कुराहरू राख्नुभएको थियो। तर सरकारको धेरै जसो ध्यान चाहिँ पैसामा छ, 3000बाट 5000 बढाइदिने, त्यसले ठिक छ 3000।
हो, म यही कुरा भन्दै थिएँ। अहिले अब ज्येष्ठ नागरिकहरूलाई एउटा सहुलियत अथवा प्रोत्साहन गर्न स्वरूप जुन मासिक भत्ताको मात्रै व्यवस्था गरेको देखिन्छ, सरसर्ती हामीले हेर्दाखेरि यसबाहेकका अन्य पहल भएका छन् त?
अब सरकारले केही नियमावलीहरू ल्याएको छ, सबै थोक गरेको छ। तर यहाँ नेपालमा सबभन्दा ठुलो कठिनाइ के भनेदेखि नियम ल्याइदिएछ, कानुन बनाइदिएछ, त्यसको पालना कसैले गर्दैन, कार्यान्वयन नै हुँदैन। अब जस्तै ज्येष्ठ नागरिकलाई चाहिँ सार्वजनिक सवारी यातायातमा 50% छुट दिनुपर्ने भनेर भनेको छ। काठमाडौँमा लोकल बसहरू बाहेक अरू कसैले दिइरहेको छैन। अहिले चाहिँ यो हवाई केही केही हवाई कम्पनीहरूले चाहिँ केही प्रतिशत 25% छुट दिन थालेका छन्, त्यो पनि सबैले छैन, केहीले दिएको छ। अब यी सब कुराहरूले मुख्य समस्या त समाधान गर्दैन, तर के भनेदेखि एउटा आत्मसम्मान चाहिँ वृद्धहरूको आत्मसम्मान बढाउँछ। र यस्तै किसिमको चाहिँ कार्यहरू अब धेरै झिना मसिना कुराहरू पनि छन्। अब तपाईँको सवारी साधनमा जाँदाखेरि चाहिँ उनीहरूले डिस्काउन्ट पाउन्, ब्याङ्कहरूमा जाने उनीहरूले जाँदाखेरि चाहिँ उनीहरूलाई पहिलो पहिलो प्राथमिकता पाइयोस्। कुनै पनि सरकारी कार्यालयमा या निजी कार्यालयमा, निजी ठाउँमा कहीँ पनि जाँदाखेरि उनीहरूले अगर प्रायोरिटी पाउँछन् भनेदेखि उनीहरूको आत्मबल बढ्छ। त्यसले गर्दाखेरि उनीहरू छोरा तँ नजा, म जान्छु किनभने म गयो भने छिटो हुन्छ भन्ने चाहिँ एउटा कुरा आउँछ। यी विभिन्न किसिमको धेरै कुराहरू छन् जसमा चाहिँ अब बहस गर्न थाल्यो भनेदेखि चाहिँ दिनभरि पनि लाग्न सक्छ।
हजुर।
त यी सब कुराहरूलाई चाहिँ फिल्ट्रेट गरेर चाहिँ हामीले के के गर्न सक्दछौँ, कुन कुरा बडा सजिलो गरिकन हामी स्टेप बाई स्टेप गर्न सक्दछौँ, त्यसमा हामीले जानु पर्यो। किनभनेदेखि चाहिँ 2050 आउनलाई अब धेरै वर्ष बाँकी छैन, 30 वर्ष मात्रै बाँकी छ। र 30 वर्षमा चाहिँ केटाकेटीहरूभन्दा बढी वृद्धहरूको जनसङ्ख्या बढ्नेछ। र एउटा यसमा पनि एउटा विश्व तथ्याङ्क के छ भनेदेखि चाहिँ दक्षिण एसियाली, पूर्वी दक्षिण एसियाली मुलुकहरूमा चाहिँ यो झन् तीव्र गतिले बढिरहेको छ। अरू अरू मुलुकहरूको दाँजोमा वृद्धहरूको सङ्ख्या धेरै र नेपाल पनि त्यसमा चाहिँ एक छ।
अब अघि यहाँले भनेको जस्तै वृद्धहरूका, ज्येष्ठ नागरिकका ज्ञान, सिप र अनुभव चाहिँ आगामी समयका लागि, आगामी पुस्ताका लागि अथवा यही पुस्ताका लागि पनि मार्गदर्शन बन्न सक्छन् उनीहरूले, किनभने त्यो दुःख कष्ट त्यो पार गरेर त्यो अवस्थामा पुगेका हुन्छन्। हामी कहाँ यो आवश्यकता, यो अपरिहार्यताको कुरोलाई लिएर यो अनुभव र सिप अनि ज्ञानको कुरो जुन हामीले अब व्यवहारमा लागू गर्दाखेरि चाहिँ एउटा मार्गदर्शन भएर सही दिशामा अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई मानेर न राज्यले र स्वयं सर्वसाधारणहरूले पनि त्यो कुरालाई मनन गरेको स्थिति छ त हामी कहाँ?
अब सरकारको कुराहरू सुन्दाखेरि त उनीहरूले चासो राखे जस्तो पनि छ है। अब तपाईँको यो बिचमा चाहिँ नि अस्ति सेप्टेम्बरमा चाहिँ नि अल्जाइमर्स दिवस थियो, यो ज्येष्ठ नागरिकसँग सम्बन्धित हगि। बिचमा चाहिँ नि त्यसमा चाहिँ नि हाम्रो केन्द्रले सबै प्रदेशसँग मुख्यमन्त्रीहरूलाई चाहिँ आमन्त्रित गरेर चाहिँ उनीहरूसँग भर्चुअल बहस छलफल गरेको थियो। 2 नम्बर प्रदेशमा पनि त्यो भर्चुअल भएको थियो। आज पनि प्रधानमन्त्रीका साथमा, प्रधानमन्त्री मन्त्रीहरूका साथमा कुराकानीहरू भएको थियो। त यसकारण उनीहरूको चासो छ, छैन भन्ने कुरा होइन। समस्या के छ भनेदेखि चाहिँ कन्सेप्ट कसैको पनि क्लियर छैन। उनीहरू अब प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, उनीहरूले जे गर्न खोज्छन् आफ्नो ढङ्गले गर्न खोज्छन्। उनीहरू ज्येष्ठ नागरिकसँग बसेर त्यो नीति नियम बनाउने, कुन किसिमको सुविधा हुन सक्दछ त्यो दिने भन्ने कुरा चाहिँ गर्न चाहँदैनन्। अब जस्तै तपाईँलाई एउटा कुरा म उदाहरणको लागि भनौँ, 50% सार्वजनिक यातायातलाई छुट दिने भन्ने कुरा आयो है। त आखिर के आधारमा उसले छुट दिने? कुनै यातायात व्यवसायीले ब्याङ्कबाट लोन लिएको हुन्छ, त्यो अब अरू विभिन्न काम गर्नुपर्ने हुन्छ, त्यो लोन सधाउनु पर्ने हुन्छ। त सरकारले एकैचोटि उसमाथि 50% छुट गर भनेर लाद्दाखेरि सरकारले त्यो बापतमा ती व्यवसायीहरूलाई के दिने त भन्ने कुरा प्रश्न छैन। त्यो प्रश्न नहुँदाखेरि चाहिँ नि बिचमा एकचोटि हामीले यहाँ प्रयास गऱ्यौँ, ठोरीमा एकजना हाम्रा वृद्ध हाम्रा सदस्य नै हुनुहुन्थ्यो, उहाँको लागि हामीले प्रयास गरिदियौँ, प्रशासनलाई भनौँ सबैलाई भनौँ, दुई तिनचोटि त उहाँ आउनुभयो जानुभयो 50%मा।
हजुर।
त्यसपछि चाहिँ जुन बेला उहाँ जाने उहाँलाई चाहिँ भनिदिने सिट नै छैन। यो त झन् अपमानको कुरा भयो।
हजुर।
पैसा तिरेर पनि जान सक्नुको साथ हो। हेलो,
हजुर हजुर सर, सुनिरहेको छौँ।
त्यसको फलोअप फेरि हुन सकेन। अनि नतिजा के छ भन्दाखेरि आज हामीलाई नै कहीँ जाँदाखेरि बसमा भन्नलाई सङ्कोच लाग्छ कि चाहिँ 50% मलाई छुट दियो भनेर, उसले दिएन भनेदेखि चाहिँ त अप्ठ्यारो भयो। युवा छ भनेदेखि चाहिँ त उसले झगडा गर्नु सक्छ, वृद्धहरू त झगडा पनि गर्नु सक्दैन। त यस कारण चाहिँ अपमान
भनेपछि सुविधा दिनका लागि एउटा निर्णय मात्रै गरिदिने, तर त्यसको निरन्तर फलोअप अनि नियमन नगर्ने चाहिँ कमजोरी छ।
होइन, निर्णय पनि मेरो भनाइको मतलब न्यायसङ्गत हुनु पर्यो।
कम्पेन्सेसनको कुरालाई लिएर।
न्यायसङ्गत कस्तो भनेदेखि इन्डियामा तपाईँको चाहिँ सरकारले छुट दिएको छ, त छुट दिएको छ र त्यसलाई परिपालन गरिरहेको छ। किन गरिरहेको छ भने उसले ट्रेन चलाइरहेको छ, उसले सरकारको चाहिँ बसहरू चाहिँ राज्यको बस छ, त त्यहाँ सरकारको भएको हुनाले उसले दिन छुट छ, माने सजिलो छ। उनीहरूले चाहिँ के अरे निजी कम्पनीहरूलाई छुट दिए भनेर भनेको छैन। यहाँ चाहिँ निजी कम्पनीलाई छुट दिए भनेर भन्ने, त्यो बाबतमा निजी कम्पनीलाई कुनै सहुलियत पनि नदिने भनेदेखि उसले किन गर्छ? उसले त के गर्छ भनेदेखि चाहिँ त्यो रिस उसले चाहिँ ज्येष्ठ नागरिकमाथि सधाउँछ, सिट छैन भनिदिन्छ, बोक्नै मान्दैन, केही गर्दै गर्दैन। यो त स्वाभाविक कुरा हो, जसले पनि गर्छ। त यस्ता नियमहरू जुन चाहिँ पुरा हुन सक्दैन, त्यो नियमहरू किन लागू गर्ने, हाम्रो भनाइ त्यो हो।
अब ज्ञान सिप र हजुर सर, ज्ञान सिप र क्षमता अनि अनुभवको जुन हामीले उपयोग गर्न सक्छौँ नि, त्यसलाई चाहिँ कसरी उपयोग गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ ज्येष्ठ नागरिकको ज्ञान सिप र क्षमतालाई?
बरु त्यसको साथै चाहिँ अब त्यसको लागि त अब जस्तै अहिले दिवा परामर्श केन्द्रको चाहिँ कन्सेप्ट आएको छ होइन। हामीले वीरगञ्ज नगरपालिकामा पनि एक दुईचोटि कुरा हुँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि चाहिँ हामीमा चिकित्सक पनि छन्, हामीमा चाहिँ इन्जिनियरहरू पनि छन्, हामीमा विभिन्न चाहिँ ब्युरोक्रेटिक उसमा काम गरेका व्यक्तिहरू पनि छन्। तपाईँहरूलाई कुनै ठाउँमा त्यस्तो अप्ठ्यारो लाग्दछ भनेदेखि चाहिँ हामीसँग सहयोग लिने हामी गरिदिन तयार छौँ। जस्तै भनौँ न, तपाईँलाई एउटा उदाहरणको लागि भनौँ, मैले के भने भनेदेखि चाहिँ नि आज प्रत्येक वीरगञ्जको प्रत्येक वडामा कमसेकम एउटा गतिलो खालको चाहिँ पार्क चाहिन्छ, जहाँ चाहिँ हिँडडुल गर्न सकौँ, सबै थोक गर्न सकौँ।
हजुर।
त्यो पार्कको डिजाइनिङमा चाहिँ उनीहरूले ज्येष्ठ नागरिकको सहयोग लिन सक्दछन् होइन। उनीहरूले अरू अरू व्यवसायीसँग गराउँदाखेरि पेसागत इन्जिनियरहरूसँग गराउँदाखेरि चाहिँ धेरै पैसा खर्च होला, हामीले थोरै पैसामा गरिदिउँला, किनभनेदेखि त्यो हाम्रो सरोकारको विषय हो। यस्ता थुप्रै कुराहरू छन्।
अब यी सबै कुराहरूमा, तपाईँहरूका यी सबै कुराहरूमा चाहिँ अहिले त स्थानीय सरकार नै एकदमै बलियो छ होइन, सबै कुराहरू कार्यान्वयनका हिसाबले, निर्णय गर्ने हिसाबले स्थानीय सरकारलाई नै जिम्मा दिएको देखिन्छ। स्थानीय सरकारहरूले कतिको चासो राखेको पाउनुहुन्छ?
एउटा चासो सबैले राखेका छन्, यहाँ सबभन्दा ठुलो समस्या के छ भने कन्सेप्ट छैन के। कन्सेप्ट नभएपछि उनीहरू खर्च पनि गरिरहेछन् तर त्यसको उपयोग भइरहेको छैन। जस्तै प्रत्येक गाउँपालिकाले के गरिरहेको छ भनेदेखि चाहिँ तपाईँको जाडो महिनामा यो ज्येष्ठ नागरिकको लागि भयो भनेर चाहिँ कम्बल वितरण गरिदिन्छ। ज्येष्ठ नागरिकको त्यो मात्रै समस्या होइन, त्यो त कुनै समस्या नै होइन, होइन। किनभनेदेखि चाहिँ आज कुनै एक ठाउँमा चाहिँ दुईजना चारजनाले चाहिँ ओढ्न पाएन र चाहिँ ऊ भयो भनेर भनेदेखि देशभरिका चाहिँ सामाजिक संस्थाहरू चाहिँ ओहिरिएर चाहिँ उसको आवश्यकता फुलफिल गर्न तयार छन्। त्यसको साटो उनीहरूले दिवा परामर्श केन्द्र बनाइदिउन् न, त्यसको साटो उनीहरूले पार्क बनाइदिउन् न, त्यसको साटो उनीहरूले चाहिँ ढोल हार्मोनियम र चाहिँ तबला राखिदिउन् न। गीत गाउनेले गीत गाउँछ, बजाउनेले बजाउँछ, नआउनेलाई सिक्छ। किनभनेदेखि चाहिँ हाम्रो समाजमा आज पनि हाम्रो अवचेतन मनमा चाहिँ यो कुरा के छ भनेदेखि हाम्रो गाउँघरमा प्रत्येक मौसमको आफ्नो आफ्नो ढङ्गको चाहिँ गीत हुन्थ्यो, गीत गाउँथे, होलीको बेलामा होली गाउँथे, चैतको बेलामा चैतावर गाउँथे, होइन? माने यस किसिमको चाहिँ थियो। त्यो चिजलाई जीवित पारिदिने हो भनेदेखि चाहिँ सङ्गीतले त मान्छेलाई जुन शक्ति दिन्छ त्यो त त्यसको वर्णन नै गर्न सकिँदैन। यहाँसम्म कि अचेल चाहिँ त यो तपाईँको ठुल्ठुलो गाई फार्महरूमा चाहिँ सङ्गीत सुनाएर गाईहरूलाई सङ्गीत सुनाउँदाखेरि बढी दुध दिन्छ, दिइराखेको छ भन्ने वैज्ञानिक तथ्य नै आइसकेको छ भनेदेखि चाहिँ मानिसमा कतिको प्रभाव पर्ला र उसलाई कतिको आनन्द होला।
सर, जस्तो कि अघि यहाँले छिमेकी राष्ट्र भारतकै कुरोको पनि एउटा उदाहरण दिनुभयो, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ ज्येष्ठ नागरिकका लागि उनीहरूको त्यो बेलाको समयमा एक्लोपन नआओस्, त्यो ज्ञान सिपलाई उपयोग गर्न सकियोस् भन्ने हिसाबले कस्तो व्यवस्था गरेको पाइएको छ?
अब उनीहरूको हेर्नुहोस्, उनीहरूले सुरुदेखि नै आफ्नो सामाजिक व्यवस्था अर्कै किसिमले बनाएर लगेका छन्, एकल समाज बनाएर लगेका छन् है। अब जस्तै म अमेरिका जाँदाखेरि मलाई चाहिँ एउटा अमेरिकन फ्यामिलीमा नै राखिदिएको थियो। त्यहाँ बुढाबुढी दुईजना मात्रै छन्, उसको सन्तान छैनन्। सन्तान किन छैन भनेर सोद्धाखेरि उनीहरूले जन्माउँदै जन्माएनन्। किन जन्माइनस् भनेर भन्दाखेरि जन्माउनु मन लागेन। तर सन्तानको माया चाहना हुँदैन। चाहना भएको थियो, हामीले ब्राजिलबाट गयौँ, एउटा केटीलाई चाहिँ धर्मपुत्री बनाएर लिएर आयौँ। त्यो अहिले कहाँ छ? त सहरको अर्को भागमा बसेकी छ। किन तँसँग किन बस्दिनँ, त कहाँ यत्रो डुङडुङ त्यो घर छ, म आएर बाहिरको मान्छे आएर म बसेर त्यो छोरी किन बस्दिनँ भनेर भन्दाखेरि चाहिँ हेर सबैलाई स्वतन्त्रता चाहिन्छ, उसले यहाँ स्वतन्त्रता महसुस गर्दिनँ, यस कारण त आज त तिमीहरू चाहिँ हिँडडुल गर्न सकिरहेको छौ, भोलि केही अप्ठ्यारो पऱ्यो भने के हुन्छ? भोलि अप्ठ्यारो पऱ्यो भने के हुन्छ? मसँग थुप्रै पैसा छ भनेदेखि चाहिँ म कुनै एटेन्डेन्ट राख्छु, नर्स राख्छु, उसले हाम्रो सेवा शुश्रूषा गर्छ। छैन भनेदेखि चाहिँ हामी सरकारले बनाइदिएको वृद्धाश्रममा जान्छौँ, त्यहाँ हामी बस्छौँ। त उनीहरूको च्यानलाइज छ कि त्यो उनीहरूले सबै यो यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने, यस्तो भयो भने यस्तो गर्ने भन्ने किसिमको छ। त उनीहरूलाई र अर्को कुरा के भनेदेखि उनीहरूले सुरुदेखि नै एक्लै बस्नु छ, एक्लै बाँच्नु छ, एक्लै मर्नु छ भन्ने कुरा उनीहरूको चाहिँ संस्कार बसिसकेको छ। हाम्रो संस्कार बसेको छैन। हाम्रो त भर्खर केही केही परिवारले चाहिँ त्यस्तो एक्लोपन भोगिरहेको छ। होइन भनेदेखि चाहिँ त अहिले पनि मलाई जहाँसम्म लाग्छ मोर देन 50% परिवार त संयुक्त नै बसिराखेका छन्, उनीहरूलाई एकलपन यो हुने ऊ छैन। अब अपहेलनाका जहाँसम्म कुरा छ भनेदेखि चाहिँ हेर्नु, सतयुगमा पनि दुष्ट मान्छेहरू हुन्थे होइन, आज त कलियुग हो, सबै विकृतिहरूको चाहिँ खानी भएको बेला भनिन्छ। यसकारण यहाँ दुई चारजना बदमास छोराहरूले आफ्नो आमाबाउलाई हेरचाह गरेन, ऊ गरेनन् भनेर चाहिँ आत्तिनुपर्ने केही कुरा छैन। त्यस्तो परिवारलाई चाहिँ वृद्धाश्रमहरूको व्यवस्था गरेर, विभिन्न किसिमको व्यवस्था गरेर राख्न सकिन्छ। यसमा कुनै इज्जत जाने कुरा पनि होइन, कसैको पनि यसमा इज्जत जाँदैन, सबैको भलो हुन्छ।
हजुर, अब अन्तिम सवाल सर, जस्तो अहिलेको यो युवा पुस्ता जो छ अथवा अधवैँसे पुस्ता नै जो छ, पछि ज्येष्ठ अवस्थामा पुग्दाखेरि हामीले यहाँ आज चर्चा गरेकै जस्तै समस्याहरू, चुनौतीहरू, यी सबै कुराहरू नै सँग जुझ्नुपर्ने हुन्छ। यो पुस्ताले चाहिँ अहिलेदेखि नै कस्तो तयारी थाल्नु पर्यो, कसरी सचेत बन्नु पर्यो, त्यो अवस्थामा पुगेपछि पनि आत्मविश्वास राखेर चाहिँ त्यो अवस्था पार गर्नको लागि?
अब यसको लागि त हेर्नु, साँच्चै भन्यो भनेदेखि चाहिँ अलिकति हामी पनि पछाडि परिरहेका छौँ। मैले एक दुईचोटि प्रयास गरेको पनि थिएँ, के भनेदेखि कम्तीमा हामी जुन यसमा संलग्न छौँ आज पर्सा जिल्लाभरि 200 जति हाम्रो सदस्यहरू छन्, कमसेकम उनका सन्तानहरूलाई बोलाएर चाहिँ हामी यस्तो परामर्श गोष्ठीहरू गरौँ, उनीहरूलाई चाहिँ भनौँ भन्ने चाहिँ लागिरहेको छ। तर हामीले पनि भ्याउन सकिरहेका छैनौँ। त्यो त विभिन्न गोष्ठीहरूमा, यस्ता यस्ता गोष्ठीहरूमा उनीहरूलाई पनि अब जस्तै आजको कार्यक्रममा हुन त अब यो तपाईँको कोरोनाको समय भए हुनाले चाहिँ हामीले भौतिक उपस्थिति बढी गर्न सकेनौँ, एकदम छोटोमा गऱ्यौँ।
हजुर।
त्यसमा चाहिँ अब 50 जना वृद्धहरू छन् भनेदेखि चाहिँ 50 जना उनका परिवारका चाहिँ यङहरूलाई चाहिँ बोलाएर राखेर यी सब कुरा समस्यामा गर्ने हो भनेदेखि चाहिँ नबुझ्ने कुरा पनि छैन। कारण के भनेदेखि धेरै ठाउँमा कस्तो भइरहेको छ भनेदेखि मेरो अपेक्षा एउटा किसिमको छ, मेरो छोरोले चाहिरहेको छ कि म भलो गरौँ, आफ्नो बाउलाई चाहिँ अलिकति पनि दुःख तकलिफ नदिउँ, केही नदिउँ। तर के हुन्छ भनेदेखि चाहिँ मैले भने अनुसारको नै उसले गर्छ या बुझ्छ भन्ने त जरुरी छैन नि है। त्यो ठाउँमा अलिकति फरक परिरहेको हुन्छ। त त्यहाँ अलिकति बुद्धिमान छन् भनेदेखि चाहिँ त्यहाँ कुनै किसिमको चाहिँ मतभेद हुँदैन। ए मैले खोजेको यस्तो हो, तैँले यस्तो गरे ठिकै छ, तैँले गरेको कुरा राम्रो हो, तर चाहिँ मलाई यस्तो कुरा होइन, यस्तोले चाहिँ मलाई खुसी हुन्छ, सुख प्राप्त हुन्छ भनेर चाहिँ भन्न सक्ने वातावरण पनि हुनु पर्यो के। कारण के भनेदेखि मै नै कहिलेकाहीँ फिल गर्दछु, जुन बेलामा म कमाउँथेँ, खान्थेँ, माने सबै थोक सर्वे सर्वा थिएँ परिवारको, त्यस बेला मैले आफ्नो छोराछोरीलाई पालेँ, सबै थोक गरेँ, उनीहरूले पैसा मागे, लुगा मागे, के के मागे, जे जे मागे आफ्नो शक्ति अनुसार दिएँ होइन। आज मलाई के आवश्यकता छ भनेदेखि म उनीहरूसँग माग्दिनँ, त्यो किनभनेदेखि मैले दिइराखेको बानी हो कि मेरो, जसलाई मैले दिइराखेको उसँग किन माग्ने भन्ने किसिमको कुरा आउँछ। अनि त्यस्तो बेलामा चाहिँ छोरा सन्तानहरूले बुझिदिनु पर्यो। यो बुझ्ने भन्ने कुरा चाहिँ कस्तो भनेदेखि कि त संस्कारमा आएको हुनु पर्यो होइन, वा त्यस किसिमको चाहिँ काउन्सिलिङ, टाइम टाइममा बेला बेलामा काउन्सिलिङ भइराख्नुपर्छ।
काउन्सिलिङ, अनुभव आदान प्रदान पनि महत्त्वपूर्ण रहन्छ यस्ता कुराहरूमा, होइन त सर?
हजुर हजुर हजुर।
हस्, सवाल जवाफमा सर यहाँले एकदमै महत्त्वपूर्ण समय आफ्नो दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक मञ्च पर्साका अध्यक्ष जगदीश प्रसाद शर्मा। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, यसै अवसरमा हामीले ज्येष्ठ नागरिकका ज्ञान, अनुभव र सिपलाई कसरी उपयोग गर्न सकिएला, समस्याहरू के के छन् ज्येष्ठ नागरिकका, र साथसाथै राज्य अनि समाजको दायित्व के हुन्छ ज्येष्ठ नागरिकहरूप्रति, यसै विषयमा रहेर सवाल जवाफ गर्यौं। आजको श्रृङ्खला सकियो। भोलि अर्को श्रृङ्खला, नयाँ विषयवस्तु, अर्का एकजना अतिथिको साथमा उपस्थित हुनेछु। आजका लागि अशोक संग्रौला बिदा हुन्छु। नमस्कार।